यो क्षेत्रमा अलिक ल दर्शकवृन्द, शुभ बिहानी, धेरै धेरै स्वागत छ सम्पूर्णमा। आज हामी यो गणेशमान चोकबाट सरसफाई सुरुवात गरेर यति बेला झोलङ्गे पुलतर्फ, जहाँ पुल चोकतर्फ वडा नम्बर 16 को पुल चोकतर्फ यति बेला हामी सरसफाइ गर्दै गइरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छौँ। र यति बेला वातावरण महाशाखाका प्रमुख उहाँ आफै नै यति बेला लागि परिराख्नु भएको छ। दर्शक महानुभाव, अत्यन्तै ठुलो
यो डोकोमा जुन सिमेन्टको बोरा चाहिँ लपटेको रहेछ, यो घरमा घर निर्माण गर्दाखेरि प्रयोग भएको डोको रहेछ र यसलाई चाहिँ यसरी जताभावी नफालिदिनु होला भनेर सन्देश पनि दिन चाहन्छौँ हामी। र आफ्नै नगर आफै सफा गरौँ भन्ने यो एउटा
यो चाहिँ तपाईँको कसैको
सरसफाइ अभियान जुन
जग्गा रहेछ। यो जग्गा कसैको जग्गा, खाली जग्गा भेट्ने बित्तिकै फोहोर मैलाहरू फ्याँक्ने चलन हाम्रो छ दर्शक महानुभाव। ल है,
चिन्तन मनन गरेर यो अभियानलाई हामीले पक्कै पनि सबैले साथ दिनुपर्छ। अहिले झुन्डीभित्र घरका
यो यसो उभिँदै गर्दाखेरि केही भनौँ भनौँ लागेको छ हजुरलाई?
हजुर, म खासै किनभने हामी चेतनशील प्राणी हो होइन, हामीमा चेतना छ, चेतना खुलाउनुपर्छ। त्यो भएकोले गर्दाखेरि आफ्नो घर अगाडि होइन अथवा आफ्नो घरको चाहिने नालीहरूमा आफैले साफसफाइ गर्नुपर्नेमा एउटा संस्कार राम्रो पाएको मान्छेले आफै गरि नै हाल्छन्। किनभने तपाईँ चाहिँ हाम्रो घरको तपाईँको चाहिँ सिटिङ रुममा मैला पऱ्यो भने हामी साफ गर्दैनौँ होइन, हाम्रो वासरुम तपाईँ चाहिँ मैला भने साफ गर्दैन गर्छौँ नि। त्यसरी नै हाम्रो बाहिर पनि हो नि त। सार्वजनिक के अरे इलाका भन्ने बित्तिकै, सार्वजनिक एरिया भन्ने बित्तिकै तपाईँ चाहिँ जथाभावी हामीले फोहोर गर्दाखेरि हुन्छ भन्ने चेतना चाहिँ तपाईँ चाहिँ मानवमा चाहिँ हुँदैन होला होइन। त्यो भएकोले गर्दाखेरि उहाँहरूलाई त म खासै धेरै भन्दिनँ, त्यति भन्दाखेरि पुग्छ होला जस्तो लाग्छ होइन हजुर।
हस् हस् हस्। ज्ञान चामलिङ आदरणीय दाई, जसले चाहिँ यति बेला धरान 11 को दिल्ली निर्माण पथमा श्रमदान मार्फत सडकको ड्रेन निर्माण गरिराख्नु भएको छ दर्शक महानुभाव। र उहाँले भनिसक्नुभयो, हामीले हाम्रो घरको आँगन अथवा हाम्रो कम्पाउन्डभित्र मात्रै हामीले सरसफाइ गरेर पुग्दैन, हाम्रो सार्वजनिक एरियाहरू पनि हामीले सफा गर्नुपर्छ भन्ने एउटा सन्देश दिइसक्नु भएको छ भने यो पनि हो।
यो हजुर, यो पनि हजुर, यो गाडीमा लाने।
गाडी आउँदैछ।
ओहो सलाम, गाडीले उठाउँछ।
ल, र अलिकति यो लाइन जो गणेशमान चोकदेखि पश्चिम सर्दोपट्टिको झोलुङ्गे पुलतर्फ यति बेला हामी उन्मुख हुँदै गर्दाखेरि अलिकति यो कुन पथ हो भनेर पनि यति बेला यहाँ प्रष्टसँग लेखिएको छैन रहेछ। झोला झोला
डस्टबिन राख्नुपर्छ भनेर अहिले धरानमा हाम्रो सरसफाइ अभियानमा safari, city safari, tempo, auto, बसहरूमा अनिवार्य डस्टबिन राख्नुपर्छ। एउटा झोला तपाईँले एउटा केही झोलाहरू झुन्डाइदिनु भयो भने हुन्छ। ए रहेछ त नि, भयो त नि।
होइन,
त्यही त भनेको जरुरी छ, म त के भन्नु पर्दैन। होइन, हाम्रो मेयर साहब आएछ। होइन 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 होइन, किन सबैको लागि सबै त म बडा खान्छु यहाँ हाल्ने क्या हो, ठिक हो।
तर पछाडि भए चाहिँ राम्रो, किनभने
होइन, मेरो कुरा सधैँ कुरा अब हाम्रो मेयर पनि यहीँ छ।
अझ यस्तोमा भएको भए त राम्रो हुन्थ्यो नि त, त्यो छैन, पेसेन्जरलाई पनि थाहा हुन्थ्यो।
प्यासेन्जरलाई सजिलो हुन्छ नि त। यहाँ त कति बेला ल्याउने हो?
ल दर्शकबिन, आहा, यो खाली जग्गा हुने साथै यो चाहिँ नि धेरै नै आम फोहोर मैला चाहिँ धेरै असरलाई फोहोरहरू चाहिँ फालिने रहेछ यो। किनभने यो प्लेटहरू पनि पुरै छ, प्लेटहरू, प्लेट यस्तो चिजहरू यहाँ भनेको त अब यहाँ खेती गरेर खान सक्नुहुन्छ, उहाँहरूले काम गर्नुपर्ने हुन्छ होइन। निश्चित ठाउँमा यस्ता चिजहरूलाई चाहिँ हामीले फाल्नु जरुरी छ। ल आज पनि सरसफाइ अभियानमा निकै नै व्यापक रूपमा चाहिँ नि जोडिराख्नु भएको छ।
नगरपालिकाले।
यस्ता खाली जग्गाहरूमा चाहिँ नि थुप्रै धेरै फोहोर मैलाहरू चाहिँ पाइन्छन्। ल
म त होइन, साथीहरूले चाहिँ बोकेको देख्थेँ, तर किन बोक्नुभयो भन्ने मलाई थाहै थिएन कि।
ए हो र, ल
किनभने तपाईँहरूले यो कहिलेबाट सुरु गराउनु भएको थियो?
यो त 2 हप्ता जति भइसक्यो, भन्दा बेसी भइसक्यो।
2 हप्ता भनेपछि यता बजारतिर चाहिँ गराइसक्नुभएको
हो हो हो
सबैतिर गराइसक्यो। अब हामीले माइकिङ पनि गरिरहेछौँ, सूचना पनि गरिरहेछौँ। अब फेरि पनि नेक्स्ट टाइम पनि अब जरिमाना सुरु हुन्छ कहिलेदेखि, त्यो अनिवार्य हुनुपर्छ है।
हुन्छ। बजारतिर खासै आउने काम हुँदैन कि मेरो चाहिँ, अन्त त्यति छिटो त्यो जानकारी पनि पाइएन कि।
हुन्छ हो।
ए हुन्छ हुन्छ सर, हस् सर।
धन्यवाद है।
ल पछाडिपट्टि अब चाहिँ लाउनुहोस् न ल, हामीहरू हाम्रै लागि हो होइन।
सधैँ दैनिक बढार्ने काम गर्यो भने, फोहोर फाल्ने कामलाई बन्द गर्यो भने अवश्य पनि धरानलाई सफा स्वच्छ सहर बनाउन सक्छौँ।
सम्पूर्ण दर्शकबिन, यति बेला हामी यो जोरछोपको पुग्न लागेका छौँ दर्शकबिन।
यो हाम्रो अभियान सफल हुनेछ।
यति बेला वातावरण महाशाखा प्रमुखबाट यति बेला जनताहरूलाई आह्वान गरिराख्नु भएको छ।
यदि कसैले आफ्नो पसल अगाडि, आफ्नो घर अगाडि फोहोर फालिएको अवस्थामा नगर प्रहरीद्वारा भेटिएमा त्यस्तो पसललाई, त्यस्तो घरधनीलाई कानुनले तोके बमोजिम जरिमाना हुने बेहोरा समेत जानकारी गराइन्छ। त्यसकारण जरिमानाबाट बच्न तपाईँ आफै तयार हुनुहोला, तपाईँ आफै सक्रिय हुनुहोला। अब जरिमाना काट्ने क्रम जारी भएको छ। यो जरिमानाबाट बच्न तपाईँले आफ्नो घर अगाडि सफा गर्ने अभियान तपाईँ आफैले सञ्चालन गर्नु जरुरी छ। दैनिक बिहान उठ्ने बित्तिकै सफा गरिदिनु भयो भने धरानलाई सफा सहर बनाउन हामी सफल हुनेछौँ। धन्यवाद।
यहाँ अत्यन्तै ठुलो परिमाणमा चाहिँ फोहोर मैला।
कसैको सार्वजनिक जग्गा खाली जग्गामा, कुनै सार्वजनिक जग्गा खाली जग्गामा कुनै व्यक्तिले फोहोर फालेको देख्नुभयो भने तुरुन्त नगर प्रहरीलाई
निरन्तर यो खालको अभियान धरानलाई सफा बनाउनको लागि, सुन्दर बनाउनको लागि नगर प्रमुख मेयर हर्क साम्पाङको चाहिँ नि अभियान चलिरहेको छ। दर्शक महानुभाव, उहाँ आफै यति बेला सशरीर उपस्थित भएर जनतालाई चेतना छरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी लगभग लगभग जोरचोक पुग्न आँटेका छौँ। पुण्यपथ गणेशमान चोकदेखि चाहिँ सिधै पुलचोकसम्मको यो
व्यक्तिको खाली जग्गामा
पुण्यपथमा
कसैले फोहोर फालेको भेटिएमा
यति बेला हामी छौँ र
नगरपालिकालाई जानकारी गराउन अनुरोध गर्दछौँ। यदि कसैले त्यो खाली जग्गामा फोहोर फाल्ने काम भयो भने त्यस्तो व्यक्तिलाई कानले तोके बमोजिम जरिमाना हुने बेहोरा जानकारी गराइन्छ। तपाईँको पनि कर्तव्य हो धरानलाई सफा सहर बनाउने। तपाईँको पनि एउटा काम हो यो सशक्त अभियानमा जुट्ने। तपाईँ हामी सबै जुट्यौँ भने मात्र धरानलाई सफा सहर बनाउन सक्छौँ। तपाईँको काम भनेको व्यक्तिको जग्गामा फोहोर फाल्ने होइन। तपाईँको काम भनेको फोहोर उठ्न नदिन विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गर्नु पनि हो।
यो क्षेत्रमा अलिकति फोहोर मैलाको अवस्था हेर्दाखेरि निकै नै धेरै जस्तो नै पाइराखिएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। किनभने यहाँ टोइलेट रहेछ, यो चाहिँ सार्वजनिक टोइलेट बनाएर रहेछ। यो कसको जग्गा हो, यो कसको जग्गा हो यो? यहाँ टेम्पो स्ट्यान्डको चाहिँ नि टोइलेट बनाएर रहेछ। टेम्पो स्ट्यान्डको चाहिँ नि टेम्पोवाला, यहाँ टेम्पो स्ट्यान्ड हुन्छ। टेम्पो स्ट्यान्डको टोइलेट सर्ट गर्ने ठाउँ। ल साथीहरू, यति बेला यो हेर्नुहोस् है, यस्तो खाली जग्गा हुन्छ नि, खाली जग्गा। ओहो आमा, भोला रहेछ नि त यो।
भोला धेरै हेर्नुहोस् त, भोला छ।
आमा, ल हेर्नुहोस् त यो टेम्पो स्ट्यान्डमा। आमामामा हो,
आदरणीय पसल व्यवसायी
आमा,
टेम्पोवाला दाईहरूले दिएर हामीलाई उपहार हो यो।
ल
गुड मर्निङ,
ल, यहाँ चाहिँ विशेष गरी यो टेम्पो स्ट्यान्ड पनि हो दर्शक महानुभाव। यो टेम्पो स्ट्यान्डमा अत्यन्तै धेरै यो भोला को चाहिँ नि ठुलो मैलाको थाक यहाँ भर्खरै भेटिएको छ दर्शक महानुभाव। यति बेला त्यो मैलाको थाकलाई, त्यो भोलाहरूलाई, गुड्काहरूलाई चाहिँ नि यति बेला यहाँबाट उठाउने काम गरिराख्नु भएको छ। यति बेला हामी अगाडि देख्न सक्छौँ होप धरानका संयोजक यति बेला निश्चल पलिखेज्यूलाई पनि हामी देख्दैछौँ। प्रत्येक बार धरानको हरेक अभियानमा उहाँको सहभागिता, उहाँको टिमको सहभागिता हुनुहुन्छ दर्शक महानुभाव। ल यति बेला यो भोलाको खोल मात्रै टिप्ने काम भइराखेको छ यहाँ, अरू छैन। यहाँ भोलाकै खोल टिप्दैछ उहाँहरूले। हामी टेम्पोवाला, हामी जति पनि चालकहरू छौँ, टेम्पोमा हामी जति पनि चढ्छौँ होइन, एकदमै हामी सबैजनाले
साह्रै ठुलो भयो।
सचेत हुन आवश्यकता छ भन्ने लाग्छ मलाई दर्शकवृन्द। किनभने हामी बाटै सुरु गर्नुपर्छ।
स्वच्छ अभियानको काममा।
यहाँ खनेर चाहिँ फुल रोपिहाल्नु पर्छ 100 पत्री ठ्याप्पै। अनि केही रोप्दैन त, साग फलाउनु नि, टमाटर फलाउनु यसरी।
ए यहाँ हेर्नु न यस्तो। ओ सत्यजी, तपाईँको एरियामा अलिक अवेरनेस कम छ कि क्या हो? अलिक धेरै फोहोर मैला भेटियो, के हो यो?
यो मुख्य हाइवे हो अब गणेशमानदेखि जोरसाखुवा। तर पनि अब सुधार त भइरहेछ, तर के अब यस्तै हो। अब जस्तै सवारी साधनमा हिँड्ने मुख्य गरी भनौँ न टिनेजहरूलाई अलिकति अझै ऊ छैन। अब स्कुल लेभलमै हाम्रो त सुरुदेखि ऊ छैन नि त।
हजुर।
अब यो हिँड्दा चाहिँ फाल्ने नै बानी छ। अनि मुख्य गरी यो अब भोला र यो अरू अरू चिज हुन्छ नि, चाउचाउ यस्तो यस्तो चिजहरू चाहिँ बढी अब यो खाली ठाउँ देख्ने बित्तिकै फालिदिन्छ।
ओहो हो
अलिकति त्यसमा चाहिँ अलिकति उ गर्नुपर्ने अब अझै छ, तर बिस्तारै बिस्तारै सुधार हुँदैछ।
हजुर।
100% सुधार नभए पनि अब जस पहिलेभन्दा चाहिँ धेरै निकै ठाउँ सुधार भइसकेको छ। स्थानीयहरूले साथ दिइरहेछ।
त्यही त सत्य गुरुङको एरियामा यो खालको फोहोर देख्दै गर्दाखेरि तपाईँले अलिकति अवेरनेस गर्नु पर्छ जस्तो मलाई लाग्यो होइन? गर्नु भएको छ कि छैन अहिलेसम्म?
होइन अब मैले होइन यहाँ साथीहरूसँग सल्लाह गरेको छु, यहाँको स्थानीयहरूसँग। अब हामी अब यहाँ त यो सफाबार त छुट्टै भइहाल्यो मेयर सफा अभियान।
ओहो ओहो
यो दिन बाहेक पनि अब कुनै दिन चाहिँ हामी आफै पनि टोलमा आफ्नो टोलहरू आफ्नो यो वार्डहरू चाहिँ आफै पनि सफा गरौँ भन्ने हिसाबले लागि परेको छु।
हजुर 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 हजुर। पक्कै पनि तपाईँको युवाको होइन यहाँनिर त्यो खालको अवेरनेस चाहिँ पक्कै पनि हुनेवाला छ।
हजुर ल हस्।
समाज परिवर्तन गर्ने तपाईँहरू जस्तै युवाहरूले हो। दर्शकवृन्द, यति बेला हामी अगाडि बढिरहेका छौँ। आज अत्यन्तै ठुलो जनसहभागिता पनि हामी देख्दैछौँ।